चाहिँ वीरगञ्ज आसपासको क्षेत्रमा यो खानेपानीको चाहिँ विकराल समस्या चाहिँ बढ्दै गइरहेको छ। एकदमै चाहिँ सङ्कटै लागेको अवस्था छ। जता हेऱ्यो त्यतै तपाईँको पानीको चाहिँ हाहाकार देखिएको छ, पुरै उथल पुथल भएको छ, दिनचर्या एकदमै प्रभावित भएको छ। बिहानदेखि बेलुकासम्म जो पनि मान्छे तपाईँको पानीकै खोजीमा चाहिँ भौतारिराखेको अवस्था चाहिँ सिर्जना भएको छ। तर दुःखको कुरा के छ, यो चाहिँ अचानक चाहिँ वीरगञ्जमा भएको होइन, यो चाहिँ विगतको वर्षहरूमा पनि चाहिँ यो समस्याहरू देखिएको छ। तर वीरगञ्जप्रति जुन तरिकाले चाहिँ बेइमानी गरिँदै आएको छ, वीरगञ्जप्रति जुन विभेद गरिँदै आएको छ, त्यही स्वरूप चाहिँ सरकारले यसको पूर्व तयारी चाहिँ गरेन। विगतको सालहरूमा जुन सङ्कटहरू आयो त्यसबाट चाहिँ पाठ सिकेन, त्यसबाट चाहिँ कुनै किसिमको नीति बनाएन। त्यस कारणले गर्दा हामी चाहिँ बाध्य भएर, किनभने हामी जनताको आवाज बुलन्द गर्नुपर्छ। तिनै तहको सरकार जुन अन्धो बहिरो सरकार भएर वीरगञ्जलाई चाहिँ अपहेलित गरिरहेको छ, वीरगञ्जको मान्छेहरूलाई पानी बिना जुन मार्ने प्रयास गरेको छ, त्यसको विरुद्धमा चाहिँ हामी यो आन्दोलन छेडेका छौँ र यो आन्दोलन हामी गरिरहेका छौँ। यसमा चाहिँ तिनै सरकार चाहिँ जिम्मेवार भएर वीरगञ्जलाई, पर्सा जिल्लालाई पानी सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर तत्काल चाहिँ विशेष प्याकेजको तहत यसमा चाहिँ यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र यो पानीको सङ्कट चाहिँ समाधान गर्नुपर्ने हुन्छ भन्ने हाम्रो जोरदार चाहिँ माग रहेको छ।
यहाँ स्थानीय
वीरगञ्ज सहित पर्सा जिल्ला पानीको सङ्कटमा अहिले आकुल व्याकुल भएको अवस्था छ र यो वीरगञ्ज र पर्सा मध्य प्रदेशमै पर्छ, यहाँलाई पनि थाहा छ। मध्य प्रदेश सरकारको नेतृत्व तपाईँको दलले गरिरहेको छ, तपाईँको दलकै मुख्यमन्त्री हुनुहुन्छ। अब तपाईँले आफ्नो मुख्यमन्त्रीसँग पानी नमाग्ने, मुख्यमन्त्रीको ध्यान आकर्षण नगराउने अनि यहाँ खानेपानी मन्त्री मुर्दाबाद, जनमत पार्टी जिन्दाबाद भनेर नारा लगाउँदै हुनुहुन्छ, यो लाजमर्दो भएन?
होइन, यसमा त्यही तपाईँहरू पनि अलि आँखा खोलेर हेर्नुपर्छ के। हाम्रो ब्यानरैमा चाहिँ लेखिएको छ, तिनै तहको सरकार आँखा खोल।
जसरी खानेपानी मन्त्री मुर्दाबादको नारा लगाउँदै हुनुहुन्छ त्यस्तै मुख्यमन्त्री
यसमा सुन्नु, होइन, त्यो पनि भइरहेको होइन, होइन
मुख्यमन्त्री पनि भन्नु पर्यो नि त।
मुर्दाबाद भनेर किन नारा लगाउनुहुन्न?
प्रदेश सरकार, होइन प्रदेश सरकारलाई पनि जिम्मेवार बनाउने, होइन त्यो होइन, प्रदेश सरकारलाई पनि जिम्मेवार बनाउने, केन्द्र
राजनीतिकरण गर्न खोज्नु भएको पानीमा?
होइन, केन्द्र सरकारको देखिएको जिम्मेवारी, स्थानीय सरकारको पनि देखेको, तर प्रदेश सरकारको जिम्मेवारी कहीँ देखिएन नि त।
सरकारलाई
प्रदेश सरकारले एउटा पनि योजना होइन, प्रदेश सरकारले खानेपानीको लागि एउटा पनि योजना गरेछ भने त भन्नुहोस्।
होइन, प्रदेश सरकार सुन्नु सुन्नु, त्यही चिज सुन्नु, त्यही चिज हामीले चाहिँ आफ्नो स्कुलिङबाट सिकेका छौँ। सरकार चाहिँ कुनै पार्टीको हुँदैन, जुन सरकारले गल्ती गर्छ त्यसको विरुद्ध हामीले बोल्नुपर्छ, त्यसको विरुद्ध हामीले आन्दोलन गर्नुपर्छ।
हजुर,
त्यसो भए मुख्यमन्त्री मुर्दाबाद किन नारा नलगाउनु भएको तपाईँहरूले?
र सुन्नु, अन्य पार्टीको झोले पार्टी जस्तो हाम्रो पार्टी छैन। हाम्रो पार्टीको यदि मुख्यमन्त्री छ भने त्यो चाहिँ मध्य प्रदेशको सबै ठाउँलाई हेर्नुपर्छ। त्यस कारणले हामी तिनै तहको सरकार विरुद्धमा यो पहिलो पार्टी छ जुन आफ्नो पार्टीको सरकारको विरुद्धमा पनि चाहिँ आन्दोलन गरिरहेको छ र त्यही भएर यो फरक
अनि खोइ त प्रदेश सरकारले एउटा पनि धारा गाडेको प्रमाण बताउनु न, प्रदेश सरकारले कुन ठाउँमा गाडेको छ,
होइन। त्यो चाहिँ उनीहरूले गरेको छ चाहिँ
कहाँ गरेको छ पर्सामा?
कहाँ गरेको छ भनिदिनुहोस् न।
त्यो चिज चाहिँ त्यसको कार्यालय प्रमुखसँग बुझ्नु होला, उहाँहरूले भन्नुभएछ।
हेराउनु न त। होइन,
सुन्नु
तपाईँले प्रचार
आन्दोलनमा तपाईँ आउनु भएन, तपाईँले
सुन्नु सुन्नु सुन्नु,
गरे खै त?
बताइदिनु पर्यो नि त।
होइन त्यो चाहिँ दिनो यही त तपाईँ एक तहलाई किन टार्गेट गरिराख्नु भएछ
हाम्रो तिनो त भनेको छु नि, हामीहरू तिनै तहलाई भनिरहेको छु।
होइन, मध्य प्रदेशमा पर्सा पर्दैन।
तपाईँ? होइन, जब हामी प्रश्न रूपमा सुन्नु सुन्नु, तिनै तहको सरकारलाई हामीले आँखा खोल जब भनिरहेका छौँ, यसमा मुख्यमन्त्रीलाई किन टार्गेट गर्नु हो तपाईँ?
टार्गेट गर्नु कारण छ नि, म बताइरहेको छु टार्गेट तपाईँको कारण।
मुख्यमन्त्रीसँग के कति स्रोत साधन होइन, होइन, उहाँ सुन्नु, त्यहाँ खानेपानी संस्थान कसको हातमा छ?
जस्तो तपाईँले भन्नुभयो कि प्रदीप यादव मुर्दाबाद।
सुन्नु, खानेपानी संस्थान कसको हातमा छ थाहा छ तपाईँहरूलाई? केन्द्र सरकारको हातमा छ।
हजुर,
स्थानीय सरकारको चाहिँ कानुनमै लेखेको छ कि खानेपानीको जुन नैसर्गिक अधिकार छ त्यो चाहिँ उपलब्ध गराउनु पर्छ। प्रदेश सरकारलाई पनि हामी झकझक्याइरहेछौँ, सबैलाई हामी जिम्मेवार बनाइरहेछौँ र यस्तोमा चाहिँ कुनै एकल सरकारलाई टार्गेट गरेर यो समस्या समाधान हुँदैन।
ठिक।
तिनै तहको सरकार एकदमै गम्भीर भएर इमान्दारिताको साथ समन्वय गरेर यो चाहिँ एकदम एकीकृत चाहिँ योजना लागू गर्नुपर्छ, विशेष प्याकेज लागू गर्नुपर्छ। हामी निरन्तर लडिरहेका छौँ। तपाईँहरूलाई के थाहा छ, फर्स्ट पार्टी यस्तो बनेको छ जसले आफ्नो सरकारको विरुद्ध चाहिँ आन्दोलन गरेको छ। त्यस कारणले हाम्रो जनमत पार्टी फरक छ र हामी आवश्यकता पर्छ भने हामी मुख्यमन्त्री कार्यालय पनि घेराउ गर्छौँ। यति कुरा तपाईँहरू
होइन, मैले त्यो कुरा किन भन्न खोजेको छु कि स्थानीय सरकारले ठाउँ ठाउँमा बोर्डिङ जडान गरेको छ, डिप बोर्डिङ गरेको छ, तपाईँले पनि हेर्नु।
कहाँ गरेको छ? कार्यकर्ताको घरमा बढी गरेको जनगुनासो छ, दिनभरि मान्छेहरू घुमेको छ, भौतारेको छ, जसको पहुँच छैन त्यो चाहिँ अहिले पनि चाहिँ त्यो पानीको लागि बिहानदेखि बेलुकासम्म भौतारिराखेको छ।
तपाईँ
त्यो नीति बनाएर ठोस आम जनतालाई टार्गेट गरेर गर्नुपर्छ नि। कि आफ्नो कार्यकर्ता जहाँ बढी छ, कुनै कुनै ठाउँमा यस्तो छ कि यदि गाउँबाट मान्छे आएर घर बनाएको छ भने यदि भोटर छैन भने त्यहाँ चाहिँ पानी दिएको छैन, त्यसको लागि कसले बोल्दिने, त्यसको लागि कसले लड्दिने?
त्यसको लागि पनि हामी लडिरहेका छौँ। जो जनता यहाँ बसिरहेको छ सबैको अधिकार छ, सबैले चाहिँ यो पानी त एकदमै आधारभूत न्यूनतम चाहिँ आवश्यकताको कुरा हो, यो त बेसिक निड हो, यो त सबैले पुरा गर्नुपर्छ। र सबभन्दा बढी नजिकको सरकार भनेको स्थानीय सरकार हो, त्यस कारणले स्थानीय सरकार यसमा बढी गम्भीर हुन्छ।
अनि तपाईँको मुख्यमन्त्रीले अनुगमन चाहिँ गर्ने, हस्पिटललाई बन्द गराउने, अरू संस्थामा अनुगमन चाहिँ कडा रूपले गर्ने, अनि यो पानीको समस्या उहाँको अधिकारभित्र पर्दैन,
नजिकको सरकारले त ट्याङ्करबाट पानी वितरण गरेको छ नि त।
उहाँ पनि केन्द्रीय खानेपानी मन्त्रीदेखि लिएर आफ्नो प्रदेशको मन्त्रीदेखि लिएर सबैसँग आफ्नो तरिकाले समन्वय गरिराखेको उहाँले भनिराख्नु भएको छ।
उहाँको जिम्मेवारी होइन।
एक दुई दिनमा केही एक्सन चाहिन्छ, उहाँको आश्वासन रहेछ।
अब प्रदेशमा पनि
प्रतिनिधिसँग सोध्नुहोस्, हामी अहिले कुनै पार्टीको झोले बनेर आएका छैनौँ, हामी चाहिँ सरकारको विरुद्धमा चाहिँ सङ्घर्ष गरिरहेका छौँ। त्यो सरकार कुन पार्टीको हो डजन्ट म्याटर
झन्डा त देखिएको छ नि त तपाईँको, जनमत पार्टी जिन्दाबाद नारा पनि लागेको छ नि त।
होइन, हाम्रो पार्टी होइन, हाम्रो पार्टीले चाहिँ जनताको बोली बोलिरहेछ नि। सरकार भनेको कुनै पार्टीको थोरै हुन्छ, कुनै पार्टीको विरुद्धमा त हामी नारा लगाएका छैनौँ। हामी त सरकारको कुर्सीको विरुद्धमा हामी त्यो कुर्सी चाहिँ सचेत बन, वीरगञ्जमा यस्तो चाहिँ हाहाकार मचेको छ, यसमा संवेदनशील बन, त्यो मात्रै हामी बोलिदिरहेछौँ नि, त्यो चाहिँ हामी भनिरहेछौँ नि।
प्रदेश सरकारले एउटा विज्ञप्ति समेत अहिलेसम्म मध्य प्रदेशको लागि यहाँ बनाउने पर्सा जिल्लाको लागि निकालेको छैन, यसमा तपाईँलाई के लाग्छ?
अब यसमा मुख्यमन्त्रीज्यूकोमा डाइरेक्ट नम्बर दिन्छु, तपाईँहरू डाइरेक्ट कुरा गर्नु होला। हामी आफ्नो तर्फबाट चाहिँ हामी लडिरहेछौँ।
मुख्यमन्त्रीसँग त हामी।